अब यहाँनिर हेर्न सक्नुहुन्छ, हामी जति सकिन्छ त्यतिसम्म हिँड्नेछौँ। यहाँनिर देख्न सकिन्छ यो तरिकाले कालोपत्रे गरिएको छ। 1.5 किलोमिटर पिच भइसकेको छ भने अझै यतापट्टि खण्डमा पनि कालोपत्रे गर्नको लागि अहिले प्राइमरहरू छरिएका छन्। यो हेर्न सक्नुहुन्छ यसरी। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 5 रहेको छ, जुन बाराको निजगढमा रहेको छ। हामी त्यो खण्डमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। यो पुल हेर्न सक्नुहुन्छ, यहाँनिर बकैया खोलामा यसरी पुल निर्माण गरिएको छ। यहाँनिर यसरी पुल निर्माण गरिएको छ। अनि सँगसँगै पारिपट्टि निजगढ क्षेत्रमा चाहिँ कालोपत्रे पनि सम्पन्न गरिएको छ भनेर हामी सुन्नमा पाएको छौँ। अस्ति हामी आउँदाखेरि चाहिँ उता अगाडिपट्टि लगभग लगभग 1.5 किलोमिटर जति पिच गरिएको थियो भने आजको दिनमा चाहिँ कति पिच गरिएको छ हामी त्यो हेर्नेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अहिले हामी तपाईँहरूलाई फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ, जुन बाराको निजगढ क्षेत्रमा रहेको छ, जुन प्याकेज नम्बर 5 रहेको छ फास्ट ट्र्याकको। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। अनि यो फास्ट ट्र्याकको प्याकेज नम्बर 5 मा चाहिँ लगभग लगभग 5वटा पुल निर्माण भइरहेका छन् भने यही क्षेत्रमा इन्टरचेन्ज अनि टोल प्लाजा निर्माणधीनमा रहेका छन्। अझ टोल प्लाजाको चाहिँ त्यहाँनिर बिल्डिङ बनिसकेको अवस्था रहेको छ भने अहिले त्यहाँनिर कामहरू भइरहेका छन्। अनि सँगसँगै टोल प्लाजाको लागि भनेर पिलरहरू उठाउने कामहरू पनि भइरहेका छन्। हामी तपाईँलाई त्यो क्षेत्रमा लगेर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो पुल क्रस गर्नेछौँ। यो पुल क्रस गरेर लेफ्टपट्टि लाग्नेछौँ, लेफ्टपट्टि लागेर माथि चढ्नेछौँ। यहाँनिर देख्न सकिन्छ हामी यता लेफ्टपट्टि लाग्नेछौँ। यो चाहिँ राष्ट्रिय निकुञ्ज है, पार्साको राष्ट्रिय निकुञ्ज रहेको छ। I mean Parsa राष्ट्रिय निकुञ्ज। तपाईँहरू यही बाटो हुँदै जानुभयो भने सिधै महेन्द्र राजमार्गमा निस्किन सक्नुहुन्छ। सर्टकट र छिटो मिठो बाटो। यहाँनिर हेर्न सक्नुहुन्छ बकैया खोलामा यसरी पुल निर्माण गरिएको छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 5 अन्तर्गत पर्ने पुल रहेको छ। अब हामी तपाईँलाई त्यतापट्टि लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब माथि बाटो कतिको छ भन्ने कुरा रहेको छ। माथि बाटो छ भने चाहिँ हामी माथिबाटै तपाईँहरूलाई त्यहाँबाट यात्रा गराउँदै देखाउँदै लिएर जानेछौँ। छैन भने चाहिँ पछि यदि माथिबाट छैन भने तलबाटै हामी जानुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बाह्र निजगढमा अहिले फास्ट ट्र्याकमा कालोपत्रे गर्नको लागि चाहिँ प्राइमर अर्थात् अलकत्रा छरिसकेको अवस्था रहेको छ। हामी तपाईँलाई त्यही नजिक लगेर देखाउनेछौँ। यहाँ माथि चाहिँ हिँडाउन मिल्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ हिँडेर जानेछौँ, हिँडेर तपाईँलाई देखाउनेछौँ। अहिले चाहिँ पुरै कालोपत्रे गर्ने कार्यहरू तीव्र गतिमा अगाडि बढाइएको छ भने कालोपत्रे यहाँसम्म गर्ने भनेर यहाँसम्म अलकत्रा छरिएको छ। हामी अगाडि गएर हेर्नेछौँ कस्तो देखिएको छ भनेर। यदि अब यहाँ माथि हिँड्न पाइयो भए त झन् राम्रो हुन्थ्यो, तर त्यो हिँड्न पाइँदैन किनभने अहिले अलकत्रा मात्रै छरिएको छ त्यहाँ।
यहाँनिर हेर्न सक्नुहुन्छ, यताको लेनमा पनि यो जुन दुई लेन रहेको छ यसमा पनि अलकत्रा छरिएको छ भने यतापट्टि पनि दुई लेनमा अलकत्रा छरिएको छ। टोटल गरेर 4 लेनमा अलकत्रा छरिसकेको अवस्था रहेको छ। भने कालोपत्रे चाहिँ अब कहिलेसम्म गरी भ्याउने हो भन्ने कुरा रहेको छ। हुन त अब भिटामिनको कमीले गर्दाखेरि चाहिँ कालोपत्रे अगाडि बढ्न सकिरहेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, लगभग लगभग 7 किलोमिटर सडक खण्ड रहेको छ। यो 7 किलोमिटर चाहिँ यहाँनिर यहाँबाट माथिसम्म त्यहाँनिर पिच गर्नको लागि रेडी अवस्थामा राखिएको छ भने अहिले हालको लागि चाहिँ यो क्षेत्रमा अलकत्रा मात्रै हालेको रहेछ भने उता माथि अगाडिपट्टि त कालोपत्रे नै गरिसकेको अवस्था रहेको छ। यो चाहिँ ड्रेनेजको लागि बनाइएको छ। अनि यो हेर्न सक्नुहुन्छ, दायाँ बायाँ जङ्गल छ, बिचमा फास्ट ट्र्याकको रोड रहेको छ। त्यसमा पनि अहिले कालोपत्रे गर्ने कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। अनि यो बिच चाहिँ 3 मिटरको रहेको छ है। यो 3 मिटरमा चाहिँ यहाँनिर रुख बिरुवाहरू रोपिनेछ भोलिका दिनहरूमा। अब यहाँनिर हेर्न सक्नुहुन्छ, हामी जति सकिन्छ त्यतिसम्म हिँड्नेछौँ, त्यसपछि फेरि हामी फर्केर आउनेछौँ, किनभने यहाँ माथिबाट हिँड्न पाए भए अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। हामी हेर्नेछौँ कति किलोमिटरसम्म यो कालोपत्रे गरिएको छ भनेर। हामी सर्रौ त्यहाँसम्म जानेछौँ, जान दियो भने, यदि दिएन भने फेरि हामी यहाँबाट फर्केर निस्किनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, कालोपत्रे यहाँनिर यसरी गरिँदैछ। हामी एक फेरा सर्र घुमेर आउनेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, पुरै यसरी कालोपत्रे गर्नको लागि तयारी अवस्थामा राखिएको छ। यसरी यो पुरै प्राइमर हालिएको छ। यहाँनिर देख्न सकिन्छ, यहाँबाट उतैसम्म कालोपत्रे गर्नको लागि कामहरू गरिएको छ। हामी चाहिँ त्यहाँसम्म जानेछौँ, त्यहाँबाट फेरि उता अगाडि बढ्नेछौँ, किनभने हामीले पनि रुलहरू फलो गरिदिनुपर्छ। ल है, फास्ट ट्र्याकमा चाहिँ यसरी कालोपत्रे गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँसम्म चाहिँ कालोपत्रे गरिसकेको अवस्था रहेको छ। ऊ त्यहाँ माथिबाट उतापट्टि कालोपत्रे गरिएको छ भने यतापट्टि चाहिँ कालोपत्रे गर्नको लागि रेडी अवस्थामा राखिएको छ। यहाँनिर देख्न सकिन्छ। यसरी कालोपत्रे गरिएको छ। यहाँनिर देख्न सकिन्छ, यो तरिकाले कालोपत्रे गरिएको छ। फास्ट ट्र्याकको निजगढ क्षेत्रमा चाहिँ यो तरिकाले कालोपत्रे गरिएको छ। अस्ति 1.5 किलोमिटर खण्डमा चाहिँ कालोपत्रे गरिँदै थियो भने आजको दिनमा आइसकेपछि चाहिँ यसरी यो पुरै कालोपत्रे गर्ने कार्यहरू अगाडि बढाइएको छ। यहाँनिर चाहिँ मेसिनरी औजारहरू राखिएका छन्, अर्थात् मेसिनरी इक्विपमेन्टहरू राखिएका छन्। यहाँनिर देख्न सकिन्छ। हामी अब तलपट्टिबाट जानुपर्ने हुन्छ। हामी यो बाटो जान सक्दैनौँ किनभने यहाँनिर अगाडिपट्टि चाहिँ कामहरू भइरहेका छन्। कामहरू भइरहेका कारणले गर्दाखेरि चाहिँ हामी तलपट्टि उसबाट जानेछौँ। यतापट्टिको उसमा खण्डमा चाहिँ अलरेडी 1.5 किलोमिटर पिच भइसकेको छ भने अझै यतापट्टिको खण्डमा पनि कालोपत्रे गर्नको लागि अहिले प्राइमरहरू छरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ सबै इक्विपमेन्टहरू चाहिँ यहाँनिर राखिएको छ। यसरी कालोपत्रे गर्ने भनेर यहाँनिर चाहिँ पुरै टक्कलाई त्यहाँ नापजाँच गरेर यसरी राखिएको छ। इक्विपमेन्टहरू हेर्न सक्नुहुन्छ, हेभी इक्विपमेन्टहरू, रोलर राखिएको छ। सँगसँगै यहाँनिर ट्याङ्कर लगायतका यो जुन पिचको मेटेरियल हुन्छ त्यो फिजाउनको लागि मेसिन पनि राखिएका छन्। पछाडिपट्टि बेस फाइनल गर्नको लागि त्यहाँनिर रोलर पनि राखिएका छन् अनि सानसानो यो कटरहरू पनि राखिएका छन्। अब यो क्षेत्रमा चाहिँ छिट्टै नै कालोपत्रे हुन जाँदैछ है, सम्पन्न हुन जाँदैछ। लगभग 2.5 किलोमिटर सडक खण्डमा चाहिँ कालोपत्रे हुँदैछ। 2.5 किलोमिटर सडक खण्ड भन्दा पनि त्योभन्दा पनि बेसी पिच हुन जाँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ बिचमा चाहिँ त्यसको दायाँ बायाँ ड्रेनेज बनाइएको छ अनि बिचमा चाहिँ 3 मिटरको उर्बान क्षेत्र छुट्याइएको छ। त्यहाँनिर चाहिँ स्मार्ट लाइटहरू पनि राखिनेछन् अनि सँगसँगै बोट बिरुवाहरू पनि रोपिनेछन्। यो देख्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यता अगाडिपट्टि चाहिँ पुल रहेको छ बकैया खोलामा भने यहाँनिर चाहिँ दुईटा चाइनिज ठेकेदार कम्पनीले काम गरिराखेका छन्। उहाँहरूको एक्ज्याक्ट नाम चाहिँ मैले भन्न सकिनँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। तर यहाँनिर चाहिँ दुईटा चाइनिज कम्पनीले चाहिँ काम गरिराखेका छन् मिलेर। अब हामी हेर्नेछौँ कति किलोमिटर जति कालोपत्रे गरिएको छ भनेर। अहिले हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ 121.7 किलोमिटर रहेको छ। अब कतिमा त्यहाँनिर कालोपत्रे सम्पन्न गरिएको छ। यो चाहिँ सर्भिस लेन रहेको छ। उता राजदमातिर चाहिँ पहिला सुरुमा सर्भिस लेन बनाइएको छ भने यता निजगढमा चाहिँ पहिला सुरुमा मेन रोडमा कालोपत्र गरेर बल्ल यो सर्भिस लेन बनाउने जस्तो कुरा आइरहेको छ। कुरा सही पनि हो। हिजो पानी परेर होला सायद राति जताततै पानी जमेर हिलाम्मे भएको छ। अहिले हामी तपाईहरुलाई बाराको निजगढमा लिएर आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 5 रहेको छ। हामी त्यो क्षेत्रमा ल्याएर तपाईहरुलाई देखाइरहेको छौँ। कहाँ के अरे यो क्षेत्रमा के छ, कस्तो छ, कुन तरिकाले कामहरू गरिँदैछ, कतिको मात्रामा कालोपत्र सम्पन्न भइसकेको छ भनेर हामी देखाइरहेको छौँ भने यतापट्टिको एरियामा चाहिँ अहिले प्राइमर छरिएको छ भने ऊ त्यहाँनिर इक्विपमेन्टहरू राखिएका छन्। त्यो एरियामा चाहिँ कालोपत्रे गरेर सम्पन्न भइसकेको छ। त्यो चाहिँ डिबिएम रहेको छ पहिलो कालोपत्रे। अनि यो चाहिँ अन्डरपास रहेको छ।
यहाँ माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ यसरी इक्विपमेन्टहरू राखिएका छन्। हुन त अहिले भिटामिनको कमीले गर्दाखेरि चाहिँ अहिले कालोपत्रे गर्न सकिएको छैन, होइन भने चाहिँ यो कालोपत्रे पुरै सम्पन्न भइसक्ने थियो। हामी तपाईहरुलाई अगाडि लिएर जाँदैछौँ। त्यहाँ तलपट्टि चाहिँ एउटा खोलामा पुल निर्माण गरिएको छ, निकै नै लामो पुल रहेको छ त्यो पनि। यस्तो छ हालत। यो बलौटे माटोमा यति गाह्रो हुन्छ यो बलौटे माटोमा हिँड्नलाई। हामी सम्भव भएसम्म तलपट्टि जुन टोल प्लाजा निर्माण भइरहेको छ त्यहाँसम्म लिएर जानेछौँ, त्यसपछि फेरि हामी त्यहाँबाट रिटर्न आउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो यस्तो खालको बक्स कलभर्ट टन्नै बनाइएको छ। अब यो क्षेत्रमा चाहिँ के भइरहेको छ भन्ने कुरा रहेको छ। खनजोडको कार्यहरू अगाडि बढाइएको हो कि त्यहाँनिर कालोपत्रे गरिँदैछ कि के गरिँदैछ, हामी माथि गइसकेपछि मात्र थाहा हुन्छ। अहिले हालको लागि चाहिँ हामी तलपट्टि छौँ। यहाँनिर चाहिँ अलकत्रा सेन्ड आइरहेको छ, यसको मतलब यहाँनिर चाहिँ कालोपत्रे गर्ने कार्यहरू अगाडि बढाइएको जस्तो लाग्यो। यो चाहिँ अन्डरपास रहेको छ। यसरी पुरै जङ्गल बनिसकेको छ यो पनि। माथिपट्टि चाहिँ गाडीहरू आएका छन् चेक जाँचको लागि। हामी यहाँबाट उक्लेर हेर्नेछौँ के रहेछ कसो रहेछ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो पुरै कालोपत्री गरिसकेको अवस्था रहेको छ। अनि त्यहाँदेखि स्टार्ट गरिएको छ कालोपत्री, अनि यहाँनिर चाहिँ यसरी कालोपत्री भइरहेको छ। हामी तपाईँलाई अझै त्यहाँनिर लगेर देखाउनेछौँ। हालको लागि चाहिँ यतापट्टि कुन खण्डमा कालोपत्री भइरहेको छ भन्ने कुरा रहेको छ। उतापट्टि कालोपत्री मात्रै हो कि के हो भइरहेको छ भनेर हामी हेर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् है। यतापट्टिको एरियामा चाहिँ अहिले अलकत्रा छर्ने काम भइरहेको छ। यतापट्टि अलरेडी 1.5 किलोमिटर खण्डमा चाहिँ कालोपत्री भइसकेको छ भने यतापट्टि खण्डमा चाहिँ कालोपत्री गर्नलाई अहिले अलकत्रा छर्ने काम भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, तलपट्टि दृश्यहरू अवलोकन गर्न सकिन्छ।
यहाँनिर चाहिँ सरसफाइ गरेर अलकत्रा हाल्ने काम भइरहेको छ, अर्थात् प्राइम कोट छर्ने काम भइरहेको छ। भिटामिनको कमी भए पनि यहाँनिर चाहिँ निजगढ साइड एरियामा फास्ट ट्र्याकमा चाहिँ यसरी कालोपत्रे गर्ने कामहरू चलिरहेका छन्। हामी सम्भव भएसम्म अहिले हामी त्यहाँ माथिबाट यसरी यही माथिबाट जाने प्रयास गर्नेछौँ। दियो भने, अब दिएन भने फेरि तलबाट जानुपर्ने हुन्छ। अब चेक गरौँ एकचोटि के छ कसो छ भनेर। यहाँनिर यो चाहिँ कति सेन्टीको छ, कति एमएमको छ भने चेक गर्नको लागि यो चाहिँ यहाँनिर प्वाल बनाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ गाडी गइरहेको। अब हामी अगाडितिर बढ्दैछौँ। अगाडिपट्टिका पनि हामी दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई, के छ कस्तो छ भनेर। यहाँ माथि चाहिँ अहिले कालोपत्रे गरेर पनि सम्पन्न भइसकेको छ भने अहिले हामी तपाईँहरूलाई सर्भिस लेन हुँदै देखाइरहेका छौँ। सर्भिस लेन हुँदै अगाडि बढिरहेका छौँ। अहिले हालको लागि चाहिँ माथि चाहिँ अलकत्रा छर्ने कामहरू भइरहेका छन्। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी रहेको छ। गर्मी भए तापनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ क्षेत्रहरू के छ कस्तो छ निजगढ साइड एरियामा, बारा साइड एरियामा फास्ट ट्र्याकको अवस्था भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल पनि निकै नै लामो रहेको छ। अहिले यो पुलको तलपट्टि चाहिँ ढुङ्गाहरू हालेर जालीले बाँध्ने कामहरू भइरहेका छन्। यहाँ चाहिँ एउटा खोला रहेको छ, पानी परेको टाइममा चाहिँ खोला आउँछ। यो हेर्न सक्नुहुन्छ, यसरी पुल निर्माण गरिएको छ। अलरेडी यो माथिपट्टि पुरै स्प्यान ढलान भइसकेको छ भने तलपट्टि चाहिँ माटो नखनोस् भन्नको लागि तलपट्टि चाहिँ पुरै जालीभित्र ढुङ्गा हालेर पुरै कस्ने कामहरू भइरहेका छन्।
अनि यताको एरिया चाहिँ प्लान्ट एरिया रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ प्लान्टको खण्ड रहेको छ। यहाँनिर यसरी कामहरू चलिरहेका छन्। यो चाहिँ अलकत्रा रहेको छ त्यहाँनिर। अनि त्यसपछि यहाँ माथिबाट चाहिँ बाटो छैन, हामी तलबाट फेरि जानुपर्ने हुन्छ यहाँबाट। यस्तो रहेको छ। बाटो चाहिँ अलिकति सर्भिस लेन चाहिँ अलिकति खराब नै हो, किनभने यो बाटो मात्रै ट्र्याक मात्रै निकालिएको छ। यहाँनिर चाहिँ ग्राभेलहरू हालेर कम्प्याक्ट गरिएको छैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो रहेको छ। होइन भने चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन चाहिँ निकै नै राम्रो हुने गर्दछ। यहाँबाट भित्र प्रवेश निषेध भनिएको छ। हुन त उता जानलाई चाहिँ प्रवेश निषेध होला, अगाडिबाट जानलाई चाहिँ त्यति छैन होला। यहाँ चाहिँ एउटा अन्डरपास रहेको छ फास्ट ट्र्याक, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ अन्डरपास रहेको छ। यहाँबाट स्वाट्ट गयो भने ठ्याक्कै उता निजगढको टामागढीतिर निस्किन्छ। अब मेन कुरा के छ भन्दाखेरि यहाँबाट जाउँ कि नजाउँ भन्ने कुरा भयो कि, किनभने अगाडिपट्टि खासै त्यस्तो कामहरू गरिएको छैन। जे काम छ यतापट्टि चलिरहेको छ, जुन कालोपत्र गर्ने कार्यहरू चलिरहेका छन्, त्यही पनि हामी एकचोटि कोसिस गर्नेछौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ गाडीहरू आउजाउ गर्नको लागि जङ्गलको बिचमा यसरी कालोपत्र गरिदिएको छ, चिटिक्क परेर आनन्दमय बाटो निकालिएको छ। अनि फास्ट ट्र्याकमा जानलाई चाहिँ यहाँनिर एउटा बाटो रहेको छ कि, त्यहाँबाट सुत्त भित्र छिर्यो, भित्र छिर्यो अनि माथि चढ्यो। अनि तर के छ भन्दाखेरि त्यहाँनिर पानीको हिलो के छ भन्ने कुरा रहेको छ। यहाँबाट चाहिँ सिधै फास्ट ट्र्याकको माथि जान्छ बाटो। बाटो यस्तो छ कि त्यही भएर यो बाटो चाहिँ हिँड्न मन नलाग्ने खालको बाटो हुन्छ। अब यो एउटा पुल यहाँ रहेको छ भने टोटल गरेर यसमा चाहिँ 5वटा पुल रहेको छ है फास्ट ट्र्याक प्याकेज नम्बर 5 मा। यहाँनिर देख्न सकिन्छ। मेन कुरा उताबाट बाटो चाहिँ छैन, यहाँबाट चाहिँ बाटो रहेको छ क्या। यहाँनिर देख्न सकिन्छ, यहाँनिर यसरी पुल निर्माण भइरहेको छ भने अगाडिपट्टि अगाडिपट्टि चाहिँ टोल प्लाजा निर्माण भइरहेको छ, यहीँबाट देखा पर्छ। त्यहाँ सिधै गयो भने महेन्द्र राजमार्गमा भेटिन्छ यो बाटो। यहाँनिर पनि अब कालोपत्रे गर्नको लागि तयारीमा राखिएको छ। हामी यहाँबाट चाहिँ उता जाने छैनौँ, किनभने यहाँ बाटो ब्लक रहेको छ। बाटो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ अगाडि हामी जान सक्दैनौँ, यहीँबाट फर्किनु पर्ने हुन्छ। अब योभन्दा ठ्याक्कै अगाडिपट्टि चाहिँ त्यहाँनिर टोल प्लाजा निर्माण भइरहेको छ, जुन त्यो के अरे पिलर जस्तो उठिरहेको छ, त्यही नै रहेको छ टोल प्लाजा। हामी योभन्दा उता जाँदैनौँ। अब फेरि हामी जहाँनिर पिच हुँदैछ हामी त्यो खण्डतिर तपाईँहरूलाई लिएर जाँदैछौँ। यस्तो रहेको छ है। सम्भव भएसम्म हामी त्यहाँनिर चाहिँ अलकत्रा हालिरहेको अवस्था रहेको छ। त्यो खण्डमा हामी प्रवेश गर्ने प्रयास गर्नेछौँ। दियो भने त्यही बाटो हुँदै हुँदै हामी यहाँबाट निस्किनेछौँ। पहिला सोधपुछ चाहिँ गर्नुपर्छ, नसोधिकन भित्र छिर्नुहुन्न। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो पुल चाहिँ यसरी निर्माण भइरहेको छ। यो तरिकाले कामहरू अगाडि बढाइएको छ। हुन चाहिँ यो पुल भन्दा पनि यो चाहिँ अन्डरपास तरिकाले बनाइएको छ। यो चाहिँ अन्डरपास चाहिँ भने पनि भयो, तर एउटा यहाँनिर चाहिँ पुल निर्माण गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल, यो पुललाई चाहिँ तलपट्टि चाहिँ पुरै जालीहरूभित्र ढुङ्गा हालेर कस्ने काम गरिँदैछ। अर्थात् पानी आएको बेलामा चाहिँ तलबाट बालुवा नबगाओस् भन्नको लागि त्यो तार जालीहरूलाई ढुङ्गामा बाँड्ने गरिन्छ। यहाँनिर देख्न सकिन्छ यो तरिकाले काम भइरहेको छ। हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टि गएर तपाईँलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ, जहाँनिर अलकत्रा अहिले हाल्ने कामहरू चलिरहेको छ। हामी यहाँनिर जहाँनिर कालोपत्र गरिएको छ त्यो कालोपत्र गरेको खण्डमा हामी भित्र छिर्दैछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँसम्म कालोपत्र गर्ने भनेर कामहरू अगाडि बढाइएको छ। यहाँबाट कालोपत्र स्टार्ट गरिएको छ। अनि यो चाहिँ दुई लेनको बाटो रहेको छ भने यतापट्टि पनि दुई लेनको बाटो रहेको छ। उतापट्टि पनि अहिले अलकत्रा हाल्ने कामहरू चलिरहेको छ। यतापट्टि चाहिँ अलरेडी कालोपत्रे सम्पन्न भइसकेको छ। यो चाहिँ पहिलो लेयरको कालोपत्र रहेको छ जसलाई डिबिएम भनिन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सेतो सेतो यो चाहिँ कति एमएम को रहेको छ त्यो चेक गरिएको छ। यहाँनिर देख्न सकिन्छ अहिले चाहिँ यसरी कालोपत्रे सम्पन्न गरिएको छ। यो खण्डमा चाहिँ अब कालोपत्रे गर्नलाई अलकत्रा छरेर रेडी अवस्थामा राखिएको छ। कारण के छ भन्दाखेरि कालोपत्रे भइसक्ने थियो तर पानी परेको कारणले गर्दाखेरि चाहिँ कालोपत्रे छिटो छरिदो तरिकाले त्यहाँनिर कामहरू गर्न पाइएको छैन भनेर पनि भन्नुभएको छ। हुन त अहिले हाल भिटामिन कमीको कारणले गर्दाखेरि चाहिँ यहाँनिर त्यति राम्रोसँग कालोपत्रे गर्न पाइएको छैन। धेरै ठाउँमा कामहरू रोकिएका छन्, पिचका कामहरू। त्यसको बावजुद पनि यहाँनिर चाहिँ अहिले कालोपत्र यसरी गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ निजगढ एरिया रहेको छ है। हामी निजगढ एरियामा आएर तपाईँलाई देखाइरहेको छौँ। यहाँबाट सुरु हुन्छ। यहाँबाट चाहिँ अलकत्रा छरिएको रहेछ। पारिपट्टि चाहिँ वारिपट्टि त अलरेडी पिचै छ। यो हेर्न सक्नुहुन्छ यसरी कालोपत्र गरिएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ कसरी यहाँनिर कालोपत्र गरिएको छ अनि यतापट्टि अलकत्रा यसरी छरिएको छ भनेर हामी देखाइरहेको छौँ। अहिले हामी 12 निजगढमा आएर तपाईँलाई देखाइरहेको छौँ। अलरेडी यहाँनिर चाहिँ कालोपत्रे सम्पन्न भइसकेको छ। अब छिट्टै नै सबैतिर कालोपत्रे हुनेछ। यहाँनिर देख्न सकिन्छ यहाँ चाहिँ इक्विपमेन्टहरू राखिएका छन् कालोपत्रको लागि भनेर। ल है, फास्ट ट्र्याकको निजगढ साइड एरिया जुन इन्डिङ बिन्दु पनि भनिन्छ, यो एरियामा चाहिँ कालोपत्र यसरी भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ निजगढ एरिया रहेको छ जहाँनिर कालोपत्रे धमाधम भइरहेको छ। यो हेर्न सक्नुहुन्छ यसरी कालोपत्रे गरिँदैछ। यहाँ चाहिँ पुरै मेसिनरी इक्विपमेन्टहरू रहेका छन्। यहाँनिर देख्न सकिन्छ यसरी इक्विपमेन्टहरू राखिएका छन्। यहाँनिर पुरै यो कालोपत्रे गर्नको लागि यतापट्टिको तयारी अवस्थामा रहेको छ भने कालोपत्रे यहाँसम्म गरिएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डसम्म कालोपत्रे गरिएको छ। अब लगभग लगभग 2.5 किलोमिटर सडक खण्ड पिच भइसकेको छ। अब यहाँबाट त्यहाँसम्म कति किलोमिटर जाँदो रहेछ म हेर्नेछु। सम्भवतः मलाई जहाँसम्म लाग्छ यो कालोपत्रे गर्न लागेको अहिले लगभग लगभग 3 किलोमिटरभन्दा बेसी दूरी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुरै यसरी कामहरू भइरहेका छन्। अब यहाँनिर कालोपत्र चिटिक्क पऱ्यो भइसकेपछि सननन्न गाडी गुड्नलाई रेडी अवस्थामा हुनेछ। तर त्यति मात्रै भएर हुँदैन, फेरि अझै त्यसको माथि कालोपत्र धेरै लेयरका आउनेछन्।
यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको लगभग लगभग 3.5 किलोमिटर जति सडक खण्ड चाहिँ पिच हुँदैछ। हामीले यो बुझ्नु पर्यो। अब 3.5 किलोमिटर सडक खण्ड पिच हुँदा जाँदैछ। 2.5 किलोमिटर त अलरेडी त्यहाँनिर पिच भइसकेको छ भने अब अरू पिच थपिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बकैया खोलामा यसरी पुल निर्माण गरिएको छ यो तरिकाले। अनि यो खण्डको जुन प्याकेज नम्बर फास्ट ट्र्याकको प्याकेज नम्बर 5 को दूरी ऊ त्यहाँ पारीसम्म रहेको छ, जसको लम्बाइ त्यहाँदेखि लिएर उता महेन्द्र राजमार्गसम्म लगभग लगभग 7 किलोमिटरभन्दा पनि बेसी रहेको छ। पुरै कामहरू सिद्धिसकेका छन्, पुलहरू हालेका छन्, त्यहाँ अन्डरपास पनि बनाएर सिद्धिसकेको छ भने अब कालोपत्री गर्ने कार्यहरू हामी उता अगाडिपट्टि चाहिँ गएनौँ, किनभने त्यो एरियामा चाहिँ खासै त्यस्तो कामहरू चलेका छैनन्। काम त चलिरहेका छन्, तर के छ भन्दाखेरि जुन चेन्ज बनाउने ठाउँ, इन्टरचेन्ज बनाउने ठाउँहरूमा चाहिँ अझै राम्रोसँग त्यहाँनिर कामहरू चलिरहेका छैनन्। हुन त यतापट्टिको एरियामा अहिले कालोपत्रे गर्ने भएको कारणले गर्दा हो कि भन्ने कुरा पनि रहेको छ। यता लगभग लगभग 3.5 किलोमिटर सडक खण्डमा चाहिँ कालोपत्रे गर्ने तयारी गरिएको छ। अलरेडी त्यहाँनिर चाहिँ अलकत्रा छरिसकेको अवस्था रहेको छ भने अब त्यहाँनिर चाहिँ पिच गर्नको लागि बाँकी छाडिएको छ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बारा निजगढबाट बिदा माग्न चाहन्छौँ, किनभने निकै नै गर्मी रहेको छ। त्यो गर्मीले गर्दाखेरि उत्पात पोलिरहेको छ शरीर। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला।